हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र आज पनि महत्त्वपूर्ण विषयवस्तुको साथ चाहिँ म हजुरहरूलाई चाहिँ हालसालै भएको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पछिल्लो समयमा गरेको जुन एउटा महत्त्वपूर्ण अपडेट छ हैन, नेपालको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको बारेमा जुन अपडेट गरेको छ त्यो अपडेट चाहिँ हजुरमा ल्याएर चाहिँ म फेरि पनि उपस्थित भइसकेको छु। आशा गरेको छु यस्ता किसिमका विषयवस्तुहरूले चाहिँ हजुरको वित्तीय अपडेटलाई चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका खेलेको होला भन्ने चाहिँ आशा गरेको छु र आजको विषयवस्तुलाई चाहिँ ढिलो नगरिकन चाहिँ म अगाडि बढ्न चाहन्छु र आजको विषयवस्तु एकदमै महत्त्वपूर्ण विषयवस्तु रहेको छ जुन चाहिँ तपाईँको नेपालको आर्थिक जुन तपाईँको एवं तपाईँको वित्तीय स्थितिमा चाहिँ तपाईँको जुन 4 महिनाको तपाईँको जुन एउटा तथ्याङ्कमा आधारित चाहिँ विषयवस्तुहरूलाई चाहिँ म आज हजुरमा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्त्यसम्म चाहिँ हेरेर चाहिँ साथ दिनुहोला। यदि हजुर चाहिँ युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने हजुरले चाहिँ मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरेर चाहिँ मेरो हौसलाको निम्ति चाहिँ सहयोग गर्नुहोला। र सँगसँगै आजको विषयवस्तुमा चाहिँ तपाईँको समग्र प्रमुख जुन आर्थिक तथा वित्तीय स्थितिको झलकलाई चाहिँ हामीले प्रस्तुत गर्दाखेरि चाहिँ तपाईँको पहिलो यसको इन्डिकेटर चाहिँ के हो भने तपाईँको वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति चाहिँ तपाईँको हामीले बुझ्नुपर्ने हुन्छ। यो भनेको चाहिँ हालसालै प्रकाशन गरेको चाहिँ तथ्याङ्कमा आधारित भएर हेर्ने हो भने तपाईँको 5.6% चाहिँ रहेको स्थिति छ। र सँगसँगै यसरी हामीले बुझ्नु पर्यो कि यो मुद्रास्फीति चाहिँ तपाईँको समग्र हैन पछिल्लो समयमा चाहिँ बढ्न थालेको चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो मुद्रास्फीति चाहिँ तपाईँको बढ्नु भनेको चाहिँ नराम्रो कुरा मात्रै होइन, राम्रो कुरा पनि हो, किनभने समग्र आर्थिक चलायमान हुँदै गएको स्थितिमा चाहिँ तपाईँको मुलुकमा मुद्रास्फीति चाहिँ बढ्ने र समग्र चाहिँ तपाईँको आर्थिक वृद्धिलाई पनि यसले चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेल्ने भएको कारणले गर्दा यो मुद्रास्फीति अर्थात् तपाईँको महँगी पनि एक हिसाबले एक लेभलसम्म चाहिँ बढ्नु एकदमै राम्रो कुरा पनि हो। त्यसै गरी अर्को झलक भनेको चाहिँ तपाईँको जुन आयात तपाईँको 0.2% र निर्यात चाहिँ तपाईँको 4.2% चाहिँ बढेको स्थिति छ। तुलनात्मक रूपमा तपाईँको आयातभन्दा चाहिँ निर्यात चाहिँ बढेको स्थिति चाहिँ हामीले पाउन सक्छौँ भने त्यसै गरी तपाईँको जुन विप्रेषण आप्रवाह, सबैजना साथीहरूले चाहिँ सोधिराख्नु भएको हुन्छ यो विप्रेषण आप्रवाहको स्थिति के छ अहिलेको पछिल्लो चरणमा भनेर चाहिँ बुझ्न खोजिराख्नु भएको हुन्छ। यो विप्रेषण आप्रवाह अर्थात् तपाईँको रेमिटेन्सको जुन आप्रवाह चाहिँ तपाईँको 9.1% बढेको स्थिति छ। अहिले यो हामी डिटेलमा चाहिँ पछाडि फेरि पनि हामी बुझ्नेछौँ। र सँगसँगै तपाईँको स्वतन्त्र स्थिति होइन तपाईँको 2 अर्ब 5 तपाईँको 2 खर्ब 5 अर्बमा चाहिँ तपाईँको रहेको स्थिति छ। अर्थात् तपाईँको कुल विदेशी विनिमय सञ्चित डलरमा हेर्ने हो भने चाहिँ तपाईँको 16 अर्ब 70 करोड चाहिँ रहेको स्थिति छ। यो अमेरिकी डलरमा हो भने नेपाली मुद्रामा चाहिँ तपाईँको 22 खर्ब काटेको स्थिति छ। यो हामी डिटेलमा बुझ्ने नै छौँ। त्यसै गरी सरकारको जुन सार्वजनिक खर्च हुन्छ त्यो चाहिँ तपाईँको 4 खर्ब 15 अर्बमा चाहिँ रहेको स्थिति छ भने राजस्व तपाईँको परिचालनको स्थिति चाहिँ तपाईँको 3 खर्ब 23 अर्ब चाहिँ रहेको स्थिति छ। र सँगसँगै विस्तृत मुद्रा प्रदाय भन्छ जुन मनी सप्लाई होइन तपाईँको 3% बढेको स्थिति छ। सँगसँगै वार्षिक बिन्दुगत आधारमा यो यसलाई हेर्ने हो भने यो वार्षिक बिन्दुगत आधार भनेको चाहिँ तपाईँको पोहोर सालको जुन 4 महिनाको स्थिति र हालको 4 महिनाको स्थितिलाई चाहिँ हामीले हेरेर चाहिँ हामीले हेर्ने हो भने मुद्रा तपाईँको प्रदाय अर्थात् मनी सप्लाई भनेको चाहिँ 12.1% चाहिँ बढेको स्थिति छ। र सँगसँगै हामीले चाहिँ यो समरीमा बुझ्नु पर्दाखेरि बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन चाहिँ तपाईँको 2.3% र निक्षेप निजी क्षेत्रमा चाहिँ तपाईँको कर्जा प्रवाह चाहिँ तपाईँको 2.5% चाहिँ बढेको स्थिति छ भने त्यसै गरी चाहिँ हामीले यसलाई तपाईँको वार्षिक बिन्दुगत आधारमा चाहिँ हेर्ने हो भने चाहिँ तपाईँको निक्षेप वृद्धि दर भनेको चाहिँ तपाईँको 12.6% चाहिँ वृद्धि भएको स्थिति छ भने त्यसै गरी निजी क्षेत्रमा तपाईँको प्रवाह हुने कर्जाको वृद्धि दर भनेको चाहिँ 6.2% चाहिँ बढेको स्थिति रहेको छ। यसमा चाहिँ तपाईँको समग्र कर्जा वृद्धिमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ यो जुन तपाईँको सेयर होइन तपाईँको जुन मार्जिन प्रकृतिको सेयर लोन हुन्छ त्यो चाहिँ अलि तपाईँको आक्रामक तरिकाले चाहिँ बढेको भनेर चाहिँ पाउन सक्दछौँ भने त्यसै गरी हामीले अब डिटेलमा चाहिँ बुझ्ने क्रममा चाहिँ तपाईँको हजुरले चाहिँ जति हजुरलाई चाहिँ इन्फर्मेसन आवश्यक पर्छ त्यो अनुसार चाहिँ हजुरले यसको चाहिँ डिटेलमा गएर चाहिँ पढ्न सक्नुहुन्छ। र मैले चाहिँ समग्र होइन तपाईँको वित्तीय प्रणालीलाई चाहिँ तपाईँको मेन फोकस गरेर चाहिँ मैले आजको विषयवस्तुलाई चाहिँ यहाँ प्रस्तुत गर्नेछु र हजुरले चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। र सँगसँगै तपाईँको समग्र मुद्रा स्फीति भनेको चाहिँ तपाईँको मैले अगाडि पनि भनिसकेँ माथि तपाईँको वार्षिक बिन्दुगत रूपमा चाहिँ 5.6% चाहिँ बढेको स्थिति छ भने तर यस तपाईँको मुद्रास्फीति चाहिँ मुद्रास्फीतिमा चाहिँ तपाईँको हेर्ने हो भने यो तपाईँको अघिल्लो वर्षको सोही महिनामा चाहिँ तपाईँको यो 5.38% रहेको स्थिति थियो। तर चाहिँ जुन अघिल्लो साल चाहिँ तपाईँको मुद्रास्फीति एकदमै डाउन गएको स्थिति थियो भने अब चाहिँ अलिकति बढ्न थालेको चाहिँ यसबाट देखियो भने त्यसै गरी यो मुद्रास्फीतिमा चाहिँ तपाईँको सबभन्दा उच्च स्तरले चाहिँ मुद्रास्फीति भनेको चाहिँ तपाईँको पेय पदार्थको समूहमा चाहिँ भएको स्थिति छ, जुन चाहिँ तपाईँको 9.21% रहेको स्थिति छ। पेय पदार्थ भन्ने बित्तिकै तपाईँको नर्मल्ली चाहिँ हामीले बुझ्ने हो भने नेपालमा उत्पादित एवं तपाईँको आयातित दुवै कुराहरूलाई नै यसमा समेटेको स्थिति छ भने त्यसै गरी तपाईँको गैर खाद्य सेवा समूह एवं हिसाबले भन्ने हो भने चाहिँ तपाईँको अन्य सूचाङ्कहरूको बारेमा पनि यहाँ प्रस्तुत गरिएको छ, गैर खाद्य कुराहरूलाई पनि जोडिएको छ भने हजुरले चाहिँ यसको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी हामीले अर्को इन्डिकेटरमा जाने बेलामा चाहिँ तपाईँको नर्मल्ली चाहिँ यो जुन प्रदेशगत रूपमा चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा हामीले जानकारी पनि प्राप्त गरेको थियौँ कि अब नेपालको मुद्रास्फीति चाहिँ तपाईँको जुन प्रदेशगत एवं हिसाबले भन्ने हो भने क्षेत्रगत रूपमा पनि अब चाहिँ यसको चाहिँ मूल्याङ्कन हुने नयाँ तपाईँको आधार वर्षको परिवर्तनसँगै भनेर चाहिँ हामीले बुझ्ने क्रममा बुझेको थियौँ भने त्यसै नै तपाईँको अहिलेको चाहिँ 4 महिनामा पनि तपाईँको यो मुद्रास्फीति चाहिँ त्यही तपाईँको मापदण्डमा चाहिँ निर्धारण गरेको स्थिति छ भने त्यसै गरी तपाईँको यो वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति चाहिँ तपाईँको 7.19% चाहिँ तपाईँको यो कोशी प्रदेशमा सबसे धेरै चाहिँ उच्च स्तरको चाहिँ मुद्रास्फीति चाहिँ देखियो भने त्यसै गरी मधेस प्रदेशमा 5.72%, त्यसै गरी बागमती प्रदेशमा चाहिँ तपाईँको 5.35% र सँगसँगै गण्डकी प्रदेशमा चाहिँ तपाईँको 4.69% र एवं हिसाबले भन्ने हो भने लुम्बिनीमा 5.1%, एकदम हिसाबले भन्ने हो भने सेकेन्ड लास्टमा चाहिँ तपाईँको कर्णाली 3.21% र सुदूरपश्चिमको क्षेत्रमा चाहिँ तपाईँको 6.57% चाहिँ रहेको स्थिति छ। र सँगसँगै हामीले चाहिँ यसरी हेर्ने हो भने चाहिँ तपाईँको जुन काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति चाहिँ तपाईँको 5.42% र तराईको चाहिँ 5.72% रहेको स्थिति छ। नर्मली यसरी बुझिसकेपछि हामीले चाहिँ यो थोक मुद्रास्फीति पनि हामीले विस्तृतमा जानकारी प्राप्त गर्न सक्दछौँ। त्यसै गरी तपाईँको नेपाल र भारतको मुद्रा उपभोक्ता मुद्रास्फीतिको स्थिति चाहिँ तपाईँको भारतमा चाहिँ तपाईँको हालको अवस्थामा चाहिँ यो मुद्रास्फीति चाहिँ तपाईँको 5.48% रहेको स्थिति छ र भारतमा जुन प्रकारको मुद्रास्फीति छ नेपालमा पनि त्यसको चाहिँ स्वतः प्रभाव पर्ने भएको कारणले गर्दा भारत र नेपालको मुद्रास्फीतिको जुन तपाईँको प्रतिशत छ त्यसमा चाहिँ तपाईँको खासै प्रकारको डिफ्रेन्स चाहिँ हामीले चाहिँ देख्न सक्दैनौँ। र यसरी चाहिँ हामीले बुझ्नु पऱ्यो भने यसको प्रमुख कारण भनेको चाहिँ तपाईँको भारतीय मुद्रासँग चाहिँ तपाईँको जुन नेपालको स्थिर विनिमय दर प्रणाली रहेको छ मुद्राको, त्यसले चाहिँ यसले महत्त्वपूर्ण चाहिँ योगदान पुर्याएको भनेर बुझ्नु पऱ्यो भने त्यसै गरी यो वैदेशिक व्यापारको कुरालाई हामीले हेर्दाखेरि चाहिँ तपाईँको जुन निर्यात चाहिँ 4.2%ले वृद्धि भएको भन्ने थियो, त्यो चाहिँ तपाईँको बढेर चाहिँ 52 अर्ब तपाईँको 67 तपाईँको करोड रुपियाँको चाहिँ निर्यात भएको स्थिति छ भने जसमा चाहिँ तपाईँको समग्र हेर्ने हो भने तपाईँको यो सोयाबिन तेल होइन, तपाईँको चिया, पोलिस्टरको यान एवं थ्रेड, पार्टिकल बोर्ड, पिना लगायतका वस्तुहरूको चाहिँ निर्यात बढेको स्थिति छ भने समग्र पाम तेल होइन, जिङ्क सिट एवं तयारी पोसाकहरूको कुराहरू चाहिँ घटेको स्थिति छ। र सँगसँगै हजुरले बुझ्ने क्रममा चाहिँ तपाईँको जुन आयातको स्थिति चाहिँ तपाईँको 0.2 प्रतिशतले चाहिँ वृद्धि भएको स्थिति थियो भने यो आयात चाहिँ तपाईँको समग्र 5 खर्ब 13 अर्बको चाहिँ आयात भएको स्थिति छ भने पछिल्लो चरणमा जुन चाहिँ तपाईँको 3.8%ले चाहिँ तपाईँको जुन योभन्दा अघिल्लो वर्षमा चाहिँ वृद्धि भएको स्थिति थियो भने त्यसै गरी हामीले यी कुराहरूलाई बुझ्ने क्रममा चाहिँ समग्र आयातमा चाहिँ के के कुराहरू चाहिँ तपाईँको बढिरहेको स्थिति रहेछ भने यो यातायातका उपकरणहरू होइन, सवारी साधनहरू, अन्य सवारी साधनमा तपाईँको जुन पाट पूर्जाहरूको कुराहरू चाहिँ बढिरहेको स्थिति छ भने यो जुन पेट्रोलियम पदार्थको कुराहरू होइन, सुन होइन, सुनको मूल्यहरू चाहिँ अब जुन प्रकारले गिरावट आयो त्यसपछि चाहिँ तपाईँको यो जुन सुनको निर्यात चाहिँ तपाईँको घटेको स्थिति छ। र त्यसै गरी हामीले बुझ्ने क्रममा चाहिँ तपाईँको निर्याततर्फ चाहिँ तपाईँको स्थानगत रूपमा हेर्ने हो भने तपाईँको भैरवा, विराटनगरको कुराहरू चाहिँ यो जुन आयातहरू चाहिँ घटेको, सरी निर्यात चाहिँ घटेको स्थिति छ भने त्यसै गरी तपाईँको जुन भैरवा होइन, सुखरबन्दाहा एवं जलेश्वर कैलालीबाट चाहिँ तपाईँको जुन नाकाबाट हुने आयातमा चाहिँ तपाईँको कमी आएको स्थिति छ। र सँगसँगै यी विषयवस्तुहरूलाई हजुरले डिपमा गएर पनि बुझ्न सक्नुहुन्छ र मैले आज समरीमा चाहिँ हजुरमा चाहिँ केही जानकारीहरू प्रस्तुत गर्न गइरहेको छु। र सँगसँगै तपाईँको जुन वैदेशिक व्यापारको संरचनालाई हेर्ने हो भने चाहिँ तपाईँको वृहत आर्थिक वर्गीकरण अनुसार तपाईँको यस समीक्षामा चाहिँ तपाईँको कुल तपाईँको निर्यात मध्यवर्ती तथा अन्तिम उपभोग्य वस्तुको चाहिँ अनुपात तपाईँको क्रमशः 48.2% र तपाईँको 50.9% चाहिँ रहेको स्थिति छ। र त्यसै गरी हामीले यो कुराहरू बुझिसकेपछि हामीले अर्को कुरा के पनि बुझ्न चाहिँ छुटाउनु भएन भने तपाईँको निर्यात आयातको सूचाङ्कलाई हेर्ने हो भने जुन तपाईँको वार्षिक तपाईँको बिन्दुगत आधारमा 2080 के अरे सरी 81 आर्थिक के अरे कार्तिक तपाईँको महिनामा भन्सार तथ्याङ्कमा आधारित निर्यातको इकाइ मूल्य सूचाङ्कलाई चाहिँ हेर्ने हो भने 0.2% चाहिँ तपाईँको बढेको स्थिति छ भने आयाततर्फ चाहिँ तपाईँको मूल्य सूचाङ्कमा चाहिँ तपाईँको 3.1% चाहिँ कमी आएको स्थिति छ। र सँगसँगै हजुरले चाहिँ यो समग्र मुलुकको स्वतन्त्र स्थितिको बारेमा पनि हजुरले चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ भने त्यसै गरी महत्त्वपूर्ण इन्डिकेटर अन्तर्गत जुन अगाडि मैले भनेको थिएँ यस समीक्षा अवधिमा चाहिँ तपाईँको 4 महिनामा विप्रेषण आप्रवाह चाहिँ तपाईँको 9.1% वृद्धि भएको छ र त्यो भनेको चाहिँ तपाईँको हालको स्थितिमा तपाईँको 4 महिनामा चाहिँ आर्थिक वर्ष चालु आर्थिक वर्ष 2081-82 चाहिँ तपाईँको 4 महिनामा 5 खर्ब 21 अर्ब बराबरको चाहिँ तपाईँको विप्रेषण आप्रवाह भएको स्थिति छ। र सँगसँगै योभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ तपाईँको जुन विप्रेषण आप्रवाह भनेको चाहिँ 22.5% चाहिँ बढेको स्थिति थियो। तर चाहिँ यो 9.1% चाहिँ किन तपाईँको यो प्रतिशतमा चाहिँ कम देखियो भनेर चाहिँ हजुरले बुझ्ने क्रममा चाहिँ समग्र योभन्दा अघिल्लो वर्षमा चाहिँ हेर्ने हो भने समग्र तपाईँको विप्रेषण आप्रवाह भनेको चाहिँ तपाईँको 12-13% एवं हिसाबले भने 12 खर्ब जतिको चाहिँ विप्रेषण आप्रवाह हुने गर्थ्यो भने यो आर्थिक वर्ष 2080-81 चाहिँ तपाईँको 14 तपाईँको 14 खर्ब होइन 45 तपाईँको अर्ब बराबरको जुन विप्रेषण चाहिँ भित्रियो त्यो विप्रेषणको 9.1% वृद्धि चाहिँ अहिले जुन 5 खर्बको चाहिँ रहेको स्थिति छ। यो पर्सेन्ट चाहिँ घट्दैमा त्यो जुन विप्रेषण भित्रिने रकम हो त्यो चाहिँ आक्रामक तरिकाले नै वृद्धि भएको भनेर हामीले बुझ्नु पऱ्यो भने त्यसै गरी चाहिँ हजुरले यो कुराहरू बुझिसकेपछि हामीले चाहिँ यो वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिएर एवं हिसाबले भन्यो भने संस्थागत र व्यक्तिगत रूपमा चाहिँ लिने नेपालीको सङ्ख्या हेर्नु पर्दाखेरि 1,47,478 जना चाहिँ रहेको स्थिति छ भने त्यसै गरी जुन एकचोटि तपाईँको श्रम स्वीकृति लिइसकेको मान्छेहरूले फेरि पनि तपाईँको श्रम स्वीकृति लिएर जुन जाने जुन स्थितिलाई हेर्ने हो भने तपाईँको 94,105 जनाले चाहिँ यो रिन्यू गरेर फेरि पनि चाहिँ वैदेशिक तपाईँको रोजगारीमा चाहिँ जाने गरेको स्थिति छ भने त्यसै गरी हामीले अर्को कुरा के पनि बुझ्नु पऱ्यो भने जुन चालु र एवं हिसाबले भन्ने हो भने सुधार स्थितिको बारेमा पनि हामीले जानकारी प्राप्त गर्न सक्छौँ र भिडियो अलिकति लामो बन्ने भएको कारणले गर्दा चाहिँ मैले यी कुराहरूलाई चाहिँ यसमा एक्सप्लेन गर्न पाएन। र सँगसँगै यो नछुट्याइकन चाहिँ हामीले बुझ्ने अर्को इन्डिकेटर भनेको चाहिँ तपाईँको कुल विदेशी विनिमय सञ्चित हो र जुन रिजर्भको कुराहरू हुन्छ यो भनेको चाहिँ तपाईँको आर्थिक वर्ष 2080 सरी 81-82 असार मसान्तमा तपाईँको जुन 20 खर्ब तपाईँको 41 अर्ब 10 करोड रहेको स्थितिमा चाहिँ तपाईँको जुन सञ्चित चाहिँ तपाईँको कार्तिक मसान्तसम्म 10.5% वृद्धि भएर चाहिँ तपाईँको 22 खर्ब 35 करोड चाहिँ पुगेको स्थिति छ। र सँगसँगै यी कुराहरू बुझिसकेपछि हामीले चाहिँ यो कुराहरूको यसको अर्थ पनि बुझ्नु पऱ्यो कि समग्र रेमिट्यान्सको जुन आप्रवाह बढिरहेको स्थिति छ त्यसले चाहिँ तपाईँको समग्र तपाईँको विदेशी विनिमय सञ्चितले चाहिँ बढाएको स्थिति छ। समग्र आयातमा जुन प्रकारको वृद्धि भएको छैन जसले गर्दा चाहिँ विदेशी विनिमय सञ्चितले एकदमै नयाँ नयाँ तपाईँको रेकर्डहरू चाहिँ बनाउँदै गएको स्थिति छ। यी कुरा बुझिसकेपछि हजुरले चाहिँ कुल विदेशी विनिमय सञ्चितमा चाहिँ तपाईँको जुन भारतीय मुद्रा होइन इन्डियन करेन्सीको अंश भनेको चाहिँ 22% रहेको स्थिति छ। र हामीले यी कुराहरूलाई बुझिसकेपछि जुन तपाईँको जुन सञ्चित तपाईँको पर्याप्त सूचकको आधारमा हेर्ने हो भने तपाईँको आर्थिक वर्ष 2000 तपाईँको 81-82 को 4 महिनाको आयातलाई आधार मान्ने हो भने ब्याङ्किङ क्षेत्रमा रहेको विदेशी विनिमय सञ्चित 18 महिनाको वस्तु आयातलाई चाहिँ तपाईँको पुग्ने रहेको छ भने त्यसै गरी 15.1 महिनाको चाहिँ तपाईँको वस्तु तथा सेवा होइन गुड्स एन्ड सर्भिसेसको चाहिँ तपाईँको आयात धान्न सक्ने चाहिँ स्थिति रहेको स्थिति छ भने त्यसै गरी जुन विदेशी विनिमय सञ्चितको जुन कुल ग्रास उत्पादन, कुल आयात र विस्तृत मुद्रा प्रदायसँगको अनुपातलाई हेर्ने हो भने विदेशी विनिमय सञ्चित कुल ग्रास उत्पादनको चाहिँ तपाईँको 39.5% रहेको स्थिति छ भने त्यसै गरी कुल आयातको स्थिति भनेको चाहिँ तपाईँको समग्र विदेशी विनिमय सञ्चित कुल आयातको चाहिँ तपाईँको 126% रहेको स्थिति छ भने विस्तृत मुद्रा प्रदाय चाहिँ तपाईँको 31.4% रहेको स्थिति छ। र सँगसँगै यी कुराहरूलाई बुझिसकेपछि यो कच्चा पदार्थ, पेट्रोलियम पदार्थ एवं तपाईँको सुनको मूल्यमा पनि आएको जुन परिवर्तनको कुराहरू चाहिँ यसमा समावेश भएको छ। मैले यसलाई चाहिँ अलिकति स्किप गरेर चाहिँ म अगाडि बढ्न गएँ। र सँगसँगै हजुरले अर्को के पनि बुझ्न जरुरी छ भने तपाईँको आर्थिक वर्ष 2081 असार मसान्तको तुलनामा 2081 कार्तिक मसान्तमा अमेरिकी डलर नेपाली तपाईँको रुपियाँ तपाईँको 1.2% चाहिँ अवमूल्यन भएको छ, कमजोर भएको छ। र सँगसँगै योभन्दा अघिल्लो वर्षको सोही अवधिमा चाहिँ तपाईँको नेपाली रुपियाँ 1.18% चाहिँ त्यो अवमूल्यन भएको स्थिति छ। यसरी चाहिँ हामीले के चाहिँ पत्ता लगाउन सक्यौँ भने विगत केही समयदेखि एवं हिसाबले भन्ने हो भने तपाईँको 4-5 वर्षदेखि नै तपाईँको नेपाली मुद्राको जुन रेट छ त्यो अवमूल्यन हुँदै गएर चाहिँ जुन नेपालमा चाहिँ विभिन्न किसिमको विदेशी विनिमय सञ्चित कायम गर्न चाहिँ समस्या चाहिँ उत्पन्न भएको छ भनेर चाहिँ बुझ्नु पर्यो भने त्यसै गरी जुन सरकारको स्थितिलाई पनि हामीले हेर्नुपर्ने हुन्छ हैन। सरकारको अगाडि पनि मैले भनिसकेँ कुल खर्च चाहिँ तपाईँको 4 खर्ब 15 अर्ब चाहिँ ले बढेको स्थिति छ भने त्यसै गरी पुँजीगत खर्चको स्थिति हेर्ने हो भने 34 अर्ब तपाईँको 53 करोडमा चाहिँ सीमित भएको स्थिति छ। यसरी चाहिँ तपाईँको पुँजीगत खर्चको एकदमै हुन्छ नि पर्फर्मेन्स भनेको एकदमै कम रहेको स्थिति छ। र सँगसँगै यो तपाईँको मुद्रा प्रदाय भन्छ हैन, जुन मनी सप्लाईको कुराहरू चाहिँ तपाईँको विस्तृत मुद्रा प्रदाय तपाईँको 3% चाहिँ वृद्धि भएको स्थिति छ भने यसलाई चाहिँ हामीले तपाईँको कार्तिक मसान्तमा विस्तृत मुद्रा प्रदाय चाहिँ तपाईँको 12.1% चाहिँ बढेको स्थिति थियो। जुन वार्षिक रूपमा चाहिँ तपाईँको बिन्दुगत रूपमा हेर्ने हो भने 12.1% छ भने एवं हिसाबले भन्ने हो भने जुन आर्थिक वर्षको 4 महिनाको स्थितिलाई हेर्ने हो भने 3% चाहिँ वृद्धि भएको स्थिति छ। यसरी चाहिँ हजुरले बुझ्नु पर्यो भने त्यसै गरी मैले अगाडि पनि भनिसकेँ आन्तरिक कर्जाको जुन वृद्धि भनेको चाहिँ तपाईँको 1.3% चाहिँ बढेको स्थिति छ 2081-82 को 4 महिनामा चाहिँ। त्यसै गरी हामीले अर्को कुरा के पनि बुझ्न जरुरी छ भने यो निक्षेप हैन तपाईँको सङ्कलनको कुराहरूलाई चाहिँ परिचालनको कुराहरूलाई चाहिँ बुझ्न जरुरी छ। र सँगसँगै यस 4 महिनाको अवधिमा चाहिँ तपाईँको बैङ्क तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप तपाईँको 1 खर्ब 49 अर्ब एवं हिसाबले भन्यो भने 84 करोड जुन चाहिँ तपाईँको 2.3% चाहिँ बढेको स्थिति छ। र सँगसँगै योभन्दा अघिल्लो वर्षमा चाहिँ तपाईँको 1 खर्ब तपाईँको 54 अर्बले चाहिँ जुन के अरे निक्षेप चाहिँ परिचालन एवं निक्षेप सङ्कलन चाहिँ बढेको स्थिति थियो भने त्यसै गरी हामीले अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ बुझ्न जरुरी छ कि तपाईँको जुन बैङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ कुल निक्षेपमा चल्ती बचत एवं हिसाबले मुद्दतीको अंशको हिस्सा चाहिँ समग्र हेर्ने हो भने सबभन्दा धेरै चाहिँ तपाईँको मुद्दतीको चाहिँ तपाईँको यस हिसाबले भन्ने हो भने फिक्स्ड डिपोजिटको चाहिँ तपाईँको जुन निक्षेपको हिस्सा भनेको चाहिँ एकदमै धेरै नै रहेको छ हैन। र तर तपाईँको जुन 2080 सालको असार मसान्तको तुलनामा चाहिँ हेर्ने हो भने यो वार्षिक रूपमा चाहिँ हेर्ने हो भने तपाईँको जुन एकदमै घटिरहेको स्थिति छ। हामीले के चाहिँ भन्न सक्छौँ भने जुन मुद्दतीमा रहेको पैसा भनेको चाहिँ अब तपाईँको बचतमा आएको स्थिति छ। यसले गर्दा चाहिँ समग्र अब तपाईँको लगानीकर्ताहरू चाहिँ यो फिक्स्ड डिपोजिटमा पैसा राखेर चाहिँ बस्न चाहिँ इच्छुक छैनन्। अब उनीहरू लगानीको निम्ति चाहिँ केही अवसरहरू खोजिरहेको छन् र यसको लागि चाहिँ अब कर्जा प्रवाहको केही सङ्केतहरू पनि हामीले चाहिँ देख्यौँ भनेर चाहिँ बुझ्नु पर्यो भने त्यसै गरी अर्को कुरा के पनि छ भने तपाईँको यी कुराहरूलाई बुझिसकेपछि कर्जा प्रवाहको स्थिति हेर्ने हो भने चाहिँ तपाईँको यस अवधिमा चाहिँ तपाईँको कर्जा प्रवाह भनेको चाहिँ 1 खर्ब 28 अर्बले चाहिँ बढेको स्थिति छ भने जुन 2.5% चाहिँ बढेको स्थिति हो। र यो अघिल्लो वर्षमा चाहिँ तपाईँको जुन 1 खर्ब पनि पुगेको स्थिति थिएन र सँगसँगै त्यो बेलामा चाहिँ तपाईँको 99 अर्ब 40 करोडमा चाहिँ तपाईँको जुन तपाईँको यसमा सीमित रहेको स्थिति थियो भने पोहोर सालको तुलनामा चाहिँ यसपालि तपाईँको कर्जा प्रवाह चाहिँ केही तपाईँको बढ्न थालेको हो कि भन्ने चाहिँ यसले सङ्केत दिएको स्थिति छ भने त्यसै गरी गैर वित्तीय संस्थागत क्षेत्रबाट चाहिँ प्रवाह भएको कर्जाको अंश चाहिँ तपाईँको 64.1% रहेको स्थिति छ र सँगसँगै व्यक्तिगत तथा घर परिवार क्षेत्रबाट चाहिँ प्रवाह भएको कर्जाको अंश भनेको चाहिँ 35.9% रहेको स्थिति छ। यो हिसाबले पनि भन्न सकिन्छ कि जुन संस्थागत रूपमा एवं हिसाबले भन्यो भने कम्पनी खडा गरेर चाहिँ तपाईँको कर्जा लिने हैन र कर्जा प्रवाह चाहिँ त्यसरी चाहिँ नेपालको निक्षेपको परिचालन चाहिँ त्यसरी भएको छ भनेर बुझ्नु पर्यो। र सँगसँगै यी कुराहरूलाई बुझिसकेपछि हजुरले चाहिँ यसको विस्तृत रूपमा चाहिँ हजुरले जानकारी प्राप्त गर्न सक्नुहुन्छ हैन, कुन बैङ्कले हैन कुन वर्गको बैङ्कले कति चाहिँ कर्जा प्रवाह गरेको स्थिति छ र यी कुराहरूलाई हजुरले विस्तृत रूपमा चाहिँ यो जुन समीक्षामा चाहिँ हजुरले प्राप्त गर्न सक्नुहुन्छ भने त्यसै गरी तरलताको स्थितिलाई पनि हजुरले चाहिँ मजाले डाटाबाट चाहिँ हजुरले केलाउन सक्नुहुन्छ। हजुरले चाहिँ भिडियोलाई सेभ गरेर त्यसमा तपाईँको भएको कुराहरूलाई पनि हजुरले चाहिँ डिटेलमा चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को चाहिँ हामीले के पनि कुरा बुझ्नु पर्यो भने यो अन्तर बैङ्क कारोबारको स्थिति के छ त भनेर चाहिँ बुझ्ने क्रममा चाहिँ तपाईँको यो अन्तर्बैङ्क कारोबारको स्थिति पनि एकदमै बढिरहेको स्थिति छ हैन। यो डाटागत रूपमा चाहिँ मैले अहिले एक्सप्लेन गरिनँ, तैपनि हजुरले चाहिँ जानकारी चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को महत्त्वपूर्ण तपाईँको यो ब्याज दरको स्थितिलाई चाहिँ हामीले जान्नुपर्ने हुन्छ र यो समग्र ब्याज दरको स्थितिलाई जान्ने क्रममा चाहिँ हजुरले यो टेबलबाट चाहिँ बुझ्न सक्नुहुन्छ कि तपाईँको जुन तपाईँको मुद्रा बजार हैन, तपाईँको मनी मार्केटमा चाहिँ तपाईँको जुन ट्रेजरी बिलको कारोबार हुन्छ त्यो कारोबारमा चाहिँ तपाईँको यो ट्रेजरी बिल जुन तपाईँको नेपालको मुद्रा बजारमा 21 दिने ट्रेजरी बिलको चाहिँ हिस्सा एकदमै अत्यधिक रहेको स्थितिमा यसको ब्याजदरको स्थिति के छ त भनेर बुझ्नु पर्दाखेरि चाहिँ तपाईँको यो 21 दिने ट्रेजरी बिलको ब्याजदर चाहिँ तपाईँको अहिले हाल आएर चाहिँ यो 3% भन्दा पनि तल गएको स्थिति छ। भनौँ मतलब 2.77% चाहिँ तपाईँको यो आर्थिक वर्ष 2081-82 को कार्तिक मसान्तसम्म चाहिँ रहेको स्थिति छ भने यो तथ्याङ्कलाई चाहिँ हामीले योभन्दा अघिल्लो वर्ष तपाईँको 80 कार्तिक मसान्तसम्म चाहिँ हेर्ने बेलामा चाहिँ तपाईँको यो 4.39% चाहिँ ब्याज दरको स्थिति थियो भने यो भने नै तपाईँको समग्र लगानीको निम्ति चाहिँ मिनिमम यो ब्याजदर हो हैन। यति चाहिँ तपाईँको नर्मल्ली जुनसुकै लगानीमा पनि हामीले चाहिँ प्रतिफल प्राप्त गर्नुपर्दछ भनेर बुझ्नु पर्यो भने त्यसै गरी हामीले अर्को बेस रेट हैन, यो आधार दर चाहिँ हेर्ने हो भने यो वाणिज्य ब्याङ्कको आधार दर चाहिँ तपाईँको हाल चाहिँ तपाईँको लगभग 7% अर्थात् तपाईँको 7.02%मा चाहिँ झरिसकेको स्थिति छ भने योभन्दा अघिल्लो वर्ष यी सोही अवधिमा चाहिँ तपाईँको 9.74% चाहिँ तपाईँको आधार चाहिँ रहेको स्थिति थियो। यी कुराहरू बुझिसकेपछि हजुरले चाहिँ यो निक्षेपको ब्याजदर चाहिँ के छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र यो औसत रूपमा हेर्ने हो भने अहिले चाहिँ तपाईँको निक्षेपको ब्याजदर भनेको चाहिँ तपाईँको 5.01% रहेको स्थिति छ भने योभन्दा अघिल्लो आर्थिक वर्षको जुन कार्तिक तपाईँको मसान्तसम्म तपाईँको यो ब्याजदर भनेको चाहिँ 7.76% रहेको थियो। लगभग तपाईँको 2 देखि 3% को चाहिँ जुन यो ब्याजदर हो त्यो चाहिँ घटेको स्थिति छ। र सँगसँगै यो कर्जाको ब्याजदरलाई हेर्ने हो भने यो वाणिज्य ब्याङ्कमा चाहिँ तपाईँको हाल चाहिँ कर्जाको यो औसत ब्याजदर भनेको चाहिँ तपाईँको 9.07% रहेको स्थिति छ भने योभन्दा अघिल्लो आर्थिक वर्षको सोही अवधिमा चाहिँ तपाईँको 11.96% रहेको स्थिति थियो, लगभग 12% थियो भने अहिले पनि यो 3% जुन तरिकाले चाहिँ बेस रेटहरू घटेको छ त्यसरी नै तपाईँको यसमा चाहिँ ब्याजदर घटेको स्थिति छ भने त्यसै गरी हामीले अर्को महत्त्वपूर्ण हैन यो हामीले सबैको चासोको विषय यो वित्तीय पहुँचको स्थिति के छ त भनेर बुझ्नु पर्दाखेरि चाहिँ तपाईँको यो 2081 तपाईँको कार्तिक मसान्तसम्म चाहिँ तपाईँको 107वटा चाहिँ तपाईँको संस्थाहरू चाहिँ हुन्छ नि समग्र बैंक तथा वित्तीय संस्थाको रूपमा चाहिँ कायम रहेको स्थिति छ, जसमध्ये चाहिँ तपाईँको 20वटा वाणिज्य ब्याङ्क, 17 विकास ब्याङ्क, एवं हिसाबले भने 17 वित्त कम्पनी, 52 लघु वित्त वित्तीय संस्थाहरू र एक चाहिँ तपाईँको पूर्वाधार विकास ब्याङ्क रहेको स्थिति छ। र हामीले यो कुरा पनि बुझ्न जरुरी छ कि अहिलेको जुन आर्थिक वर्षको वार्षिक साधारण सभामा एक दुईवटा वाणिज्य ब्याङ्कहरूले चाहिँ तपाईँको यो मर्जर तथा प्राप्तिको चाहिँ एजेन्डाहरूको सहित चाहिँ तपाईँको वार्षिक साधारण सभा तपाईँको पेश गरेको कारणले गर्दा चाहिँ अर्को आर्थिक वर्ष हैन अर्को सालको यही समयमा चाहिँ हामीले यो वाणिज्य ब्याङ्कहरूको सङ्ख्या चाहिँ तपाईँको घटेर हामीले चाहिँ 20वटा भन्दा पनि तपाईँको कम चाहिँ हामीले देख्न सक्ने चाहिँ सम्भावना रहेको स्थिति छ। जुन नेपाल राष्ट्र ब्याङ्कको नीति हो त्यो नीतिले चाहिँ तपाईँको वाणिज्य ब्याङ्कहरूको चाहिँ सङ्ख्या तपाईँको 15वटामा चाहिँ तपाईँको यो जुन नेपालको निम्ति चाहिँ उपयुक्त छ भनेर चाहिँ एक हिसाबको चाहिँ उसको दृष्टिकोण रहेको स्थितिमा चाहिँ यो वाणिज्य ब्याङ्कहरूको सङ्ख्या चाहिँ घट्न सक्ने चाहिँ सम्भावना देखेको स्थिति छ। हजुरले चाहिँ विस्तृत रूपमा चाहिँ यसलाई अध्ययन गर्नुहोला। र सँगसँगै यो समग्र शाखाको सङ्ख्या चाहिँ तपाईँको जुन 88 तपाईँको 2081 असार मसान्तसम्म चाहिँ तपाईँको 11,530 रहेको स्थिति थियो भने हाल चाहिँ आएर 2081 कार्तिक मसान्तसम्म चाहिँ तपाईँको 11,542 अर्थात् तपाईँको 12वटा चाहिँ शाखाहरू चाहिँ बढेको स्थिति रहेछ बैंक तथा वित्तीय संस्थाहरूको। हजुरले चाहिँ यो चार्टमा पनि हजुरले देख्न सक्नुहुन्छ। वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ शाखा भनेको चाहिँ तपाईँको 5065वटा रहेको स्थिति छ भने त्यसै गरी विकास ब्याङ्कको चाहिँ तपाईँको 1137वटा रहेको स्थिति छ। र सँगसँगै अर्को भनेको चाहिँ यो वित्त कम्पनीको चाहिँ तपाईँको 289वटा चाहिँ रहेको स्थिति छ भने लघु वित्त वित्तीय संस्थाहरूको चाहिँ शाखा भनेको चाहिँ समग्र 5051वटा चाहिँ रहेको स्थिति छ। र सँगसँगै पूर्वाधार विकास ब्याङ्क सो आफैमा एउटा केन्द्रीय ब्याङ्क भन्दा चाहिँ केन्द्रीय स्तरमा भन्दा चाहिँ उसको शाखा चाहिँ रहेको स्थिति छैन। र त्यसै गरी हामीले अन्त्यमा चाहिँ बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण पुँजी बजारको डाटाहरू रहेको छ। हजुरले के पनि बुझ्न सक्नुहुन्छ भने योभन्दा माथि चाहिँ तपाईँको समग्र यो मुद्रा बजारको हुन्छ नि डेटाहरू चाहिँ हामीले अध्ययन गऱ्यौँ र सँगसँगै पुँजी बजारको डाटा भनेको चाहिँ बल्ल हामीले अध्ययन गर्दै गइरहेको स्थिति छ। हजुरले चाहिँ यो पुँजी बजार र मुद्रा बजारको डेटाहरूको बारेमा पनि हजुरले कन्फ्युज नभएर चाहिँ मजाले चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँको 2080 कार्तिक मसान्तमा चाहिँ तपाईँको जुन नेप्से परिसूचक चाहिँ तपाईँको 1852 रहेको स्थितिमा चाहिँ तपाईँको जुन 81 कार्तिक मसान्तसम्म चाहिँ तपाईँको हेर्ने हो भने तपाईँको 2748 रहेको स्थिति छ। यो चाहिँ एकदमै हुन्छ नि लगभग तपाईँको 700-800 अङ्कको चाहिँ वृद्धि चाहिँ यो बिचमा हामीले देख्न पायौँ भने त्यसै गरी तपाईँको जुन अहिलेको धितोपत्र जुन यो 4 महिनामा आर्थिक वर्ष 2081 को 4 महिनामा चाहिँ धितोपत्र बजार पुँजीकरण भनेको चाहिँ तपाईँको 43 खर्ब 76 अर्ब चाहिँ एवं हिसाबले भने 90 करोड चाहिँ रहेको स्थिति छ भने त्यसै गरी योभन्दा अघिल्लो आर्थिक वर्षको सोही अवधिमा चाहिँ तपाईँको 28 खर्ब तपाईँको 53 अर्बमा चाहिँ तपाईँको पुँजीकरण बजार पुँजीकरण चाहिँ रहेको स्थिति हो भने त्यसै गरी चाहिँ तपाईँको हाल तपाईँको पुँजी बजारमा चाहिँ तपाईँको सूचीकृत कम्पनीहरूको सङ्ख्या भनेको चाहिँ तपाईँको 267वटा चाहिँ रहेको स्थिति छ। नर्मली चाहिँ यो बिचमा चाहिँ मर्जर तथा प्राप्तिले गर्दा चाहिँ तपाईँको जुन 271वटा कम्पनीबाट चाहिँ घटेर 67मा आएको स्थिति छ भने त्यसै गरी समग्र कम्पनीहरूको चाहिँ तपाईँको जुन बैङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीको चाहिँ तपाईँको 129वटा चाहिँ कम्पनीहरू रहेको स्थिति छ भने समग्र यो उत्पादन एवं हिसाबले भन्ने हो भने जलविद्युत सबै कम्पनीहरूको चाहिँ यहाँ डेटाहरू रहेको स्थिति छ। र सँगसँगै सूचीकृत कम्पनीहरूमध्ये बैङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीको धितोपत्र बजार पुँजीकरणको हिस्सा हेर्ने हो भने तपाईँको 58.5% चाहिँ तपाईँको हिस्सा बैङ्क तथा वित्तीय संस्थाहरू एवं हिसाबले भन्ने हो भने बिमा कम्पनीहरू। बिमा कम्पनी कतिवटा छन् त? समग्र तपाईँको 37वटा चाहिँ बिमा कम्पनीहरू रहेको स्थिति छ। र सँगसँगै हामीले आगामी दिनहरूमा पनि यसको जुन 58.5%को हिस्सा चाहिँ हामीले झन् बढ्दै जाने सम्भावना देखिरहेको स्थिति छ। किनभने तपाईँको जुन 7वटा लघु बिमा कम्पनीहरूले चाहिँ तपाईँको समग्र सार्वजनिक निष्कासन आइपिओहरू चाहिँ जारी गर्न गइरहेको स्थिति छ, जसले गर्दा चाहिँ तपाईँको समग्र जुन पुँजीकरण चाहिँ थप बढेर चाहिँ जाने सम्भावना देख्न सक्दछौँ भने त्यसै गरी यो जुन कार्तिक मसान्तसम्म चाहिँ तपाईँको यो सूचीकृत तपाईँको 8 अर्ब होइन 76 करोड सेयरको चुक्ता मूल्य भनेको चाहिँ तपाईँको 8 खर्ब तपाईँको 34 अर्ब होइन 74 करोड रहेको स्थिति छ भने त्यसै गरी अर्को चाहिँ हामीले के पनि बुझ्न जरुरी छ भने धितोपत्र बोर्डले चाहिँ तपाईँको 5 अर्ब सोही अवधिमा चाहिँ तपाईँको 5 अर्ब तपाईँको 58 करोड सरी 89 करोड बराबरको राइट सेयर र तपाईँको 1 अर्ब तपाईँको 90 करोड बराबरको चाहिँ म्युचुअल फन्डहरू चाहिँ तपाईँको गरेर जम्मा 7 अर्ब तपाईँको 79 करोड बराबरको धितोपत्र सार्वजनिक निष्कासनको चाहिँ अनुमति दिएको स्थिति छ भने यी कुराहरूलाई चाहिँ आज हामीले विस्तृत रूपमा चाहिँ तपाईँको समग्र तपाईँको जुन नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको यो जुन 3 महिना तपाईँको त्रैमासिक रूपमा चाहिँ जुन एक हिसाबले भन्यो भने चौमासिक 4 महिनाको समग्र वर्तमान देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको तपाईँको एउटा प्रमुख तपाईँको जुन इन्डिकेटरको आधारमा चाहिँ जुन अवस्थालाई चाहिँ प्रस्तुत गरेको छ, यसबारेमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गऱ्यौँ र आगामी दिनहरूमा पनि यस्ता महत्त्वपूर्ण विषयवस्तुको अपडेट लिएर म हजुरमा फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई आज बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।